ढिलो नगरिकन आजको विषयतर्फ म दौडिने प्रार्थना गरिराखेको छु। आजको वचनको शीर्षक छ अधिन्ताले अधिकार प्राप्त गर्ने योग्यको बनाउँछ। है त, विषय चाहिँ के रे? अधिन्ताले। ओके, आजको विषय चाहिँ छ अधिन्ताले चाहिँ अधिकार प्राप्त गर्ने योग्यको बनाउँछ। धेरै पटक हामीलाई लागेको चाहिँ के हो भनेदेखिलाई यो अधीनता भन्ने शब्द हामीलाई सुन्नु मन पर्दैन। यो अधीनता भन्ने कुरा चाहिँ हामीलाई धेरै पटक सुन्नु मन पर्दैन, किनभने यो अधीनता भन्ने चाहिँ हामीलाई कता कता बन्धनमा परे जस्तो लाग्छ, होइन? किन त्यसो भएको हेर्नुहोस् है त, अधीनता भन्ने धेरै पटक हामीलाई के लाग्छ भनेदेखिलाई बन्धनमा परे जस्तो लाग्छ। तर वास्तवमा तपाईँ र म खराब, किनभने बाइबलले भन्छ यो संसार चाहिँ, यो पहिलो यूहन्नाको पुस्तकले भन्छ यो संसार चाहिँ दुष्टको अधीनमा छ। त्यस कारणले गर्दाखेरि हिजोको दिनसम्म हामी प्रभुलाई नचिन्दा चाहिँ वास्तवमा यो दुष्ट संसारमा तपाईँ र म दुष्टकै अधीनमा थियौँ। अनि त्यसले चाहिँ हामीलाई हाम्रो जीवनमा कहिल्यै पनि राम्रो गरेन, कहिले पनि हाम्रो जीवनलाई त्यसले असल शान्ति आनन्दमा जिउनु दिएन। जहिले पनि पीडामा, जहिले पनि तनावमा, जहिले पनि चिन्तामा, जहिले पनि रोगी, होइन, बिरामी अवस्थामा त्यसले पुर्याएर हामीलाई त्यसले अधीनतामा पार्यो। यो कुरा देखेको कारणले गर्दाखेरि हामीलाई अहिले चाहिँ के लाग्छ भनेदेखिलाई यो अधीनता भन्ने पटक सुन्ने बित्तिकै हामीलाई वास्तवमा धेरै पटक सुन्नु मन लाग्दैन। यो अधीनता भन्ने बित्तिकै हामीलाई एकदम बन्धनमा परे जस्तो लाग्छ, तर वास्तवमा होइन। अधीनता भन्ने जुन शब्द छ यो चाहिँ के हो भनेदेखिलाई यो अधीनताले चाहिँ जब हामी अधीनतामा आउँछौँ यसले चाहिँ अनुशासनलाई निर्माण गर्छ, अनि जुन अनुशासनले चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्छ। जब हामी अधीनतामा हुन्छौँ त्यसले चाहिँ अनुशासनलाई देखाउँछ, अनि त्यो अनुशासनले चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्छ। यहाँनिर हामी सबैजना हाम्रो आमा बुवाहरू हुनुहुन्छ, कतिजनाको हुनुहुन्न होला, अनि कतिजना तपाईँहरू आफै आमा बुवाहरू हुनुहुन्छ। एक्जाम्पलको लागि तपाईँको नानीहरू तपाईँको अधीनतामा बसेको मनपर्छ कि पर्दैन? हजुर, तपाईँको नानीहरू, तपाईँको छोराछोरीहरू तपाईँको अधीनतामा नबसेर पल्लो घर साइलाको अधीनतामा बस्यो भने के हुन्छ तपाईँको हृदय?
साइलाकै बानी
हजुर,
साइलाकै बानी।
अब पल्लो घर साइलाले चाहिँ ए आइज है भनेपछि ऊ दौडेर पुगेको छ, भोलि यसरी जानुपर्छ है भनेपछि दौडेर पुगेको छ। अब मेरै जीवनको पनि कुरा गरौँ, म पनि 2013मा प्रभुले मलाई उहाँको राज्यमा चुन्नुभयो, तर त्योभन्दा अगाडि खासै आमा बुवाको अधीनतामा बसेको होइन। दोस्याउन त मिल्दैन, तर पल्लो घर साइलाकै जस्तो अधीनतामा चाहिँ परेकै हो। उसले आज यसो जानुपर्छ है भने घरको काम पनि छोडेर उसले भनेको कुरामा दौडिराखेको छ। अनि पछि आएर थाहा भयो खासमा त त्यो आवारा भन्दो रहेछ त्यो शब्दलाई चाहिँ, खालि डुली हिँड्ने कुकुर जस्तो लुकुर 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 लुकुर, काम बेकाम, त्यो न त्यसको काम छ न के छ, तर पनि किन दौडेको, कुन रफ्तारमा दौडेको। तपाईँले यसो यात्रा गर्दै कहिले के देख्दैन, बाटोमा हिँड्दै गर्दा पनि पुच्छर हल्लाउँदै यति साह्रो दौडिरहेको, न त्यसको काम छ न के छ, घरि यता सुँघ्छ फेरि दौडिन्छ पुच्छर हल्लाउँदै, फेरि यता सुँघ्छ, आमामा के के नखोजेर दौडेको। मलाई पनि पहिला चाहिँ त्यस्तो लाग्थ्यो, खासमा त म त त्यो आवारा कुकुर जस्तो पो भएको रहेछु, मान्छे बनिन बाँकी थिएछ भनेर। पछि प्रभुलाई जब प्रभुले मलाई उहाँको राज्यमा चुनिदिनु भयो, अनि उहाँले चाहिँ वास्तवमा तिमी मान्छे हो, तिमी मान्छे जस्तो भएर जिया भनेर त्यो आवाज सुने जस्तो लाग्यो। अनि त्यसपछि म अहिले पनि कोसिस गरिराखेको छु। आमेन। त्यस कारणले गर्दा हेर्नुहोस् त, हामी हरेकलाई हाम्रो नानीहरू चाहिँ आफ्नो के अरे आमा बुवाको आफ्नो अधीनतामा रहेको मनपर्छ। कोही पनि अभिभावक यस्तो अभिभावक छैन होला जो चाहिँ आफ्नो नानीहरू के अरे आफ्नो अधीनतामा नरहेर आफूले भनेको कुरा अनुशासनमा नरहेको कसैलाई पनि मन पर्दैन हो। अनि हामी हरेकलाई चाहिँ अनुशासित भएको मनपर्छ भनेदेखिलाई हामी आफै पनि अनुशासित अधीनतामा रहनु सिक्नुपर्छ। आमेन। हामी त्यस्तो समाजबाट के अरे परिस्थितिबाट, यस्तो समाजबाट हुर्किएर आएको हौँ। म जहिले भन्ने गर्छु, घरमा चाहिँ नानीहरूलाई हजुर तपाईँ प्राय प्राय निक्लिँदैन होला, तत्तो नै चल्छ। अझै गाउँबाट हुर्किने त त्यस्तै हो।
मैले चाहिँ पछि प्रभुलाई पाइसकेपछि मेरो आमा बुवालाई हजुर तपाईँ भन्न सिकेको, त्योभन्दा अगाडि चाहिँ तिमी नै भन्थे आमा बुवालाई, आमा बुवाले पनि तँ नै भन्थ्यो। अब सुन्नुहोस् है त, के भयो भनेदेखिलाई अब नानीहरूलाई चाहिँ त्यो नानी 24 घन्टा उसको साथमा हुन्छ नि त, त्यो नानीलाई चाहिँ कसरी सिकायो भनेदेखिलाई तँ तँ गरेर तँलाई भन्दै यसरी कुट्दै हुर्काउँछ। अन्त पाहुना आउँदा चाहिँ त्यो नानीले तँ भन्यो भने त्यही शब्द सिकेको नि त, तिमीसम्म भन्यो भने ल ल ल हेर हेर हजुर भन्नु पर्दैन। अरे आमा बुवाले त कहिले भन्दैन हजुर। अन्त त्यही भएर धेरैचोटि आमा बुवाले कतिपय नानीहरूलाई भन्छ नि, तँ बाउ जस्तै छस्, तँ आमा जस्तै छस्, होइन? किनभनेदेखिलाई त्यो नानीलाई यदि हामीले हजुर तपाईँ भनेर बोल्यौँ, उनीहरूलाई आदर तरिकाले मायालु तरिकाले बोल्यौँ भनेदेखिलाई पाहुना आउँदा अथवा जोसुकै आउँदा तपाईँले त्यो नानीलाई हजुर तपाईँ भनिराख्नु पर्दैन, किनभने उसको स्वभाव बनिन्छ। आमेन, आमेन। त्यस कारणले यदि हाम्रो नानीहरू साँच्चीकै हाम्रो अधीनतामा हामीसँग रहेर सिकेको तपाईँ र म चाहन्छौँ भने वास्तवमा तपाईँ र म पनि हरेक कुरामा अधीनतामा रहेर सिक्नुपर्ने हुन्छ। यदि तपाईँ र म अधीनताभन्दा बाहिर गयौँ भनेदेखिलाई त्यो चाहिँ समस्या हुन सक्छ, त्यो चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले सिक्नु लागेको विषय चाहिँ अधीनताले चाहिँ के गर्छ अरे भन्दाखेरि अधिकार प्राप्त गर्ने योग्यको बनाउँछ। यदि अधीनमै नरहने व्यक्ति चाहिँ अधिकार प्राप्त गर्ने कहिले पनि योग्यको हुँदैन। एक्जाम्पलको लागि म तपाईँलाई भनेर अगाडि बढिहाल्छु। अहिले चाइनामा यो थुप्रै देशहरूको सम्मेलन चलिराखेको छ, राष्ट्र प्रमुखहरू त्यहाँनिर गइराखेको छ, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर थुप्रैजना त्यहाँनिर गइराखेको छ। जहिले पनि एउटा राष्ट्रको नियम छ कि त्यो प्रधानमन्त्री जब बाहिर जान्छ अनि उसले चाहिँ आफ्नो जिम्मेवारी कार्यभार चाहिँ कसैलाई सुम्पेर गएको हुन्छ, अनि जो पाइ त्यसलाई प्रधानमन्त्री कार्यभार सुम्पिन्छ। त्यस कारणले नेपालमा त अझै धेरै प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, सञ्चार मन्त्री भनेर थुप्रैजनालाई उप प्रधानमन्त्री राखेको हुन्छ। किनभने त्यो प्रधानमन्त्रीलाई थाहा हुन्छ यदि म राष्ट्र बाहिर जाँदाखेरि मैले जिम्मेवारी दिनु पर्यो भनेदेखिलाई जो चाहिँ नजिक छ, जो चाहिँ विश्वासयोग्य छ, जो चाहिँ उसले मलाई आदर गर्छ त्यो व्यक्तिलाई सुम्पिन्छु भनेको हुन्छ। उसले जो पाइ त्यसलाई सुम्पिँदैन। उप प्रधानमन्त्री हो तर त्यही प्रधानमन्त्रीको बारेमा एउटै क्याबिनेटभित्र बसेर अनि त्यही प्रधानमन्त्रीको के भन्छ ब्याकबाइटिङ गरेको छ, उसकै विरोध गरेको छ, उसलाई सुम्पेर जान्छ? जाँदैन। कसलाई सुम्पिन्छ? जो चाहिँ उसको नजिक छ, जसले चाहिँ उसलाई सहायता पुर्याउँछ त्यो व्यक्तिलाई नै उसले कार्यभार सुम्पिन्छ। अहिले पनि प्रधानमन्त्री कहिले हिजो कि अस्ति चाइना जानुभयो, अब उहाँको कार्यभार चाहिँ प्रकाशमान सिंह कि केलाई सुम्पिनु भएको छ, किनभने उहाँलाई थाहा छ यो व्यक्तिले घात गर्दैन, यो व्यक्तिलाई सुम्पिँदा असल हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अधीनताले के गर्छ भनेदेखिलाई जहिले पनि अधिकार पाउने योग्यको बनाउँछ। अब हामी अगाडि बढौँ। अब यहाँनिर के छ भनेदेखिलाई मण्डलीको शिर चाहिँ परमप्रभु आफै हुनुहुन्छ। उहाँले आफ्नो पुत्र ख्रीष्ट येशूको रगतद्वारा दाम तिरेर तपाईँ र मलाई किन्नु भएको छ। पहिलो पत्रुस 1:19 पद, पहिलो कोरिन्थी 6:20 पद। अब हेर्नुहोस् न त, पहिलो पत्रुस 1:19 र पहिलो कोरिन्थी 6:20 पद अनुसार मण्डलीको शिर चाहिँ को हुनुहुन्छ भनेदेखिलाई परमप्रभु आफै हुनुहुन्छ। हामी क्लियर हुनु पर्यो। अब यहाँनिर योभन्दा अगाडि एउटा खण्डलाई पढौँ। ओके, सबैजनाले सायद स्क्रिनमा पनि तपाईँले देख्नुहुन्छ होला, हिब्रू 13 अध्यायको 17 पदलाई यसरी लेखेको छ। हिब्रू 13 अध्यायको 17 पदमा यसरी लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभको हुँदैन। यहाँनिर यो खण्डमा के भन्यो भनेदेखिलाई तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर र तिनीहरूको अधीनमा बस भनेर पहिलो क खण्डमा यहाँनिर लेखेको छ हिब्रू 13 अध्यायको 17 पदमा। अनि मैले चाहिँ किन शीर्षक चाहिँ यो राखेको भन्दा अधीनताले चाहिँ के अधिकार प्राप्त गर्ने योग्यको बनाउँछ भनेर मैले यो शीर्षक राखेको। अब हामी हेर्दै अगाडि बढ्नेछौँ। अघि मैले भने मण्डलीको शिर चाहिँ परमप्रभु आफै हुनुहुन्छ है। हामी कुरा क्लियर हौँ, मण्डलीको शिर चाहिँ परमप्रभु आफै हुनुहुन्छ, तर मण्डलीको जिम्मा चाहिँ उहाँले पास्टर्स अगुवाहरूलाई दिनुभएको छ। शिर चाहिँ आफै हुनुहुन्छ, तर जिम्मा चाहिँ कसलाई दिनुभएको छ भनेदेखिलाई पास्टर अगुवालाई दिनुभएको छ। किनभनेदेखिलाई पहिलो पत्रुस 1:19 पद, पहिलो कोरिन्थी 6 अध्यायको 20 पद अनुसार उहाँले ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर तपाईँ मलाई छुट्याउनु भएको कारणले गर्दाखेरि अब मालिक अर्थात् शिर चाहिँ परमप्रभु आफै हुनुहुन्छ, तर जिम्मा चाहिँ उहाँले पास्टर अगुवालाई दिनुभएको छ। त्यसकारण त बाइबलले भन्यो कि तिमीहरूको अगुवाहरूको आज्ञा पालना गर र तिनीहरूको अधीनमा बस। जिम्मा चाहिँ कसलाई दिनुभयो भनेदेखिलाई उहाँले पास्टर अगुवालाई दिनुभयो। एक्जाम्पलको लागि भेडाको मालिक एउटा छ, तर मालिकले चाहिँ भेडा चाहिँ गोठालोलाई जिम्मा दिएको छ। गोठालोलाई जिम्मा दिएको कारणले गर्दाखेरि अब त्यो भेडा चाहिँ गोठालाको होइन, तर उसले चाहिँ जस्ट जिम्मा मात्रै पाएको हो। मालिक चाहिँ जसले दाम तिरेको छ ऊ आफै नै हो, तर मालिकले चाहिँ एउटा अथोरिटी दियो। एक्जाम्पलको लागि अझै अर्को उदाहरण भनौँ, हामी सबैजना कम्पनीमा काम गर्छौँ, राइट? कम्पनी चाहिँ कसको हो? मालिकको। तर त्यो कम्पनीको जिम्मेवारी कसलाई दिन्छ? म्यानेजरलाई। अनि तपाईँले भन्न सक्छ म तपाईँ म्यानेजरले भनेको म मान्दिनँ किनभने म बोसको भन्न मिल्छ? मिल्दैन। भोलि तपाईँलाई कतिजनाको त यहाँ त थाहै हुँदैन रे, उति बेलै टिकट आउँछ रे। मैले काम गर्ने कम्पनी अगाडिपट्टि एउटा कम्पनी छ, अहिले चाहिँ थाहा भयो भने त्यो कोरोना आउनुभन्दा अगाडि त्यो कम्पनीको रुल्स चाहिँ एकदमै कडा। झगडा गरेको थाहा पायो कि भोलिपल्ट बिहानै टिकट आइपुग्ने। अनि केटाहरू कोही कोही बेला त मैले सुन्नुमा आएको है, केटाहरू के गर्थे अरे भनेदेखिलाई दुई चार जोडीले त्यसो गरे अरे, घर जानु साह्रै मन लाग्थ्यो अरे कि अब दिँदैन। अनि त्यसो राति झगडा जस्तो गरे जस्तो गर्दै अरे, अनि भोलिपल्ट टिकट आयो अरे घर गयो अरे। अब हेर्नुहोस् है त, हामी चाहिँ कम्पनीको अन्डरमा छौँ, जुन चाहिँ कम्पनी हाम्रो बोसको हो, तर बोसले चाहिँ त्यहाँको टोलै जिम्मा चाहिँ म्यानेजरलाई दिएको छ। अब हामी त्यो म्यानेजरको अधीनमा रहेर काम गर्न थाल्छौँ र काम गर्छौँ र पैसा कमाउँछौँ। हालेलुया। पैसा कमाएर तपाईँले कतिजनाले घरबार जोडिसक्नुभयो, कतिजनाले घोडागाडी जोडिसक्नुभयो, कतिजनाले के के गरिसक्नुभयो। तपाईँले म यो म्यानेजरको अधीनता मान्दिनँ भनेको भए तपाईँ उहिले नेपाल पुग्थ्यो, नेपालतिर कहाँनिर हल्लिँदै गरेको थियो मलाई थाहा थिएन, बा अर्को देशतिर पुगिसक्थ्यो। सेम अब मण्डली चाहिँ परमेश्वरको मण्डलीको शिर चाहिँ परमप्रभु हुनुहुन्छ, तर मण्डलीको जिम्मा चाहिँ उहाँले पास्टर्स अगुवाहरूलाई दिनुभएको छ। यो कुरा तपाईँहरू म क्लियर हुनु पर्यो। कहिलेकाहीँ फेरि हामीलाई यस्तो प्रश्न लाग्छ, म परमेश्वरको अधीनतामा त छु नि, म परमेश्वरको अधीनतामा बसे हुन्छ, म चाहिँ के भन्छ पास्टर अगुवाको अधीनतामा बस्नु पर्दैन, उनीहरूले भनेको कुरा पनि मान्नु पर्दैन, उनीहरूलाई खुसी पनि तुल्याउनु पर्दैन, केही गर्नु पर्दैन, ठिकै हो, उनीहरूलाई खुसी तुल्याउनु पर्दैन। तर परमेश्वरको एउटा सिस्टम छ, उहाँले चाहिँ पास्टर्स अगुवालाई उहाँले अधिकार दिनुभएको छ, उहाँले जिम्मा दिनुभएको छ। त्यसकारण तपाईँ म त्यसरी नै सिक्नुपर्ने हुन्छ। एक दिनको घटना तपाईँ मैले बाइबलमा हेऱ्यो भनेदेखिलाई यूहन्ना 20 अध्यायमा पनि येशू ख्रीष्टले मिठो कुरा उहाँले सिकाउनुहुन्छ। येशू ख्रीष्टले के भन्नुभयो भनेदेखिलाई प्रेरित 1-2 अध्यायतिर, 1-2 अध्यायतिर जब गएर हेऱ्यौँ भनेदेखिलाई उहाँको स्वर्गारोहणको घटना छ भनेदेखिलाई यूहन्नाको पुस्तक चाहिँ अन्तिम खण्डमा चाहिँ उहाँले पत्रुसलाई बडो जोडसँग भन्नुभएको छ, बडो के अरे गम्भीरताको साथ उहाँले भन्नुभएको छ, ए सिमोनको के अरे सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भन्छ, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ, त्यसपछि मेरो भेडाहरूलाई के गर, खुवाऊ। अझै त्यति फेरि त्यो दोस्रो पल्ट नि त्यही सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? मेरो भेडाहरूको हेरचाह गर। तेस्रो पटक पनि सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? अनि तेस्रो पटक उसले भन्छ, तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ। येशू ख्रीष्टको स्वर्गारोहणको समय नजिक नजिक थियो। अनि त्योभन्दा अगाडि उहाँले एकदमै बोझको साथमा आफ्नो चेला सिमोन पत्रुसलाई भन्नुहुन्छ, मेरो भेडाहरूलाई खुवाऊ। किन मलाई यसो मैले अध्ययन गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अनि प्रभुसँग यो के भनेको प्रभु भनेर सोधिराखेको थिएँ। अनि मलाई गहिरो कुरा त्यहाँनिर मलाई यति साह्रो भारी भयो त्यो कुरा जब अध्ययन गरेँ, किनभनेदेखिलाई उहाँले किन बारम्बार सोध्नुभयो भनेदेखिलाई पत्रुस चाहिँ बारम्बार धोका दिने व्यक्ति थियो, तर त्यही धोका दिने व्यक्तिलाई पनि परमप्रभु परमेश्वरले चलाउन चाहनुहुन्थ्यो। आमेन। धेरै पटक हामी पनि परमेश्वरलाई धोका दियौँ होला। हामीले सोच्छौँ परमेश्वरले मलाई अब क्षमा दिँदैन, हामी सोच्छौँ परमेश्वरले मलाई प्रयोग गर्दैन, तर पनि साँचो हृदय लिकन जब परमेश्वरकोमा तपाईँ म फर्किआउँछौँ भनेदेखिलाई उहाँले तपाईँलाई मलाई प्रयोग गर्नुहुन्छ। अनि यो पटक चाहिँ उहाँले भन्नुभयो, उहाँले एक पटक होइन, दुई पटक होइन, उहाँले तीन पटक उहाँलाई पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ?
त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, किनभने मैले जिम्मा चाहिँ कसलाई दिँदैछु? तिमीलाई दिँदैछु। सेम आज पनि मण्डलीको जिम्मा चाहिँ कसलाई दिनुभएको छ भनेदेखिलाई मण्डलीको जिम्मा चाहिँ वास्तवमा परमप्रभु परमेश्वरले पास्टर अगुवालाई दिनुभएको छ, मण्डलीको गोठालाहरूलाई दिनुभएको छ। अनि यो तरिकाबाट तपाईँ म अगाडि बढ्नुपर्ने हुन्छ। हामीले बाइबलमा हेऱ्यो भनेदेखिलाई, तपाईँले मैले हेऱ्यो भनेदेखिलाई, अनि मैले अघि पनि भने, हामीलाई लाग्छ म परमेश्वरको अधीनतामा बसेको हुँदैन र भन्ने धेरै पटक हामीलाई लाग्छ। तर वास्तवमा बाइबलमा यसरी लेखेको छ, पहिलो यूहन्ना 4 अध्यायको 20 पदमा, म परमेश्वरलाई प्रेम गर्छु भन्नु तर आफ्नो भाइलाई, देखेको भाइलाई घृणा गर्नु चाहिँ वास्तवमा त्यो झुट हो। किनभने नदेखेको परमेश्वरलाई प्रेम गर्छु भन्नु अनि नदेखेको आफ्नो देखेको भाइलाई घृणा गर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्छु भन्नु चाहिँ त्यो वास्तवमा मूर्खता हो। हामीले हाम्रो अगुवालाई देखेको, आफ्नो आँखाले देखेको, अगाडि देखेको अगुवालाई हामी अधीनतामा रहन सक्दैनौँ भने नदेखेको परमेश्वरको अधीनतामा छौँ भन्नु हाम्रो मूर्खता हो। बाइबलमा अर्को खण्डमा यसरी लेखेको छ, एक दिन परमेश्वरले त्यो न्यायको दिनमा चाहिँ यसरी भनेको छ, मत्ती 25 अध्यायमा साह्रो मिठो कुरा त्यहाँनिर के लेखेको छ भनेदेखिलाई, एक दिन न्यायको दिन आउँछ अरे, अनि परमेश्वरले सोध्नुहुन्छ अरे, म बिरामी थिएँ तिमीले मलाई भेट्न आयो, म नाङ्गै थिएँ तिमीले मलाई पहिराइदियौ, म भोकाएको थिएँ तिमीले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीले मलाई पिउन दियौ। अनि त्यो चाहिँ त्यो व्यक्तिले सोध्छ अरे, प्रभु तपाईँ कहिले चाहिँ भोको हुनुहुन्थ्यो र मैले तपाईँलाई खुवाएँ, तपाईँ कहिले चाहिँ तिर्खाउनु भएको थियो र मैले तपाईँलाई पिलाएँ, तपाईँ कहिले हस्पिटलको बेडमा हुनुहुन्थ्यो र मैले तपाईँलाई भेट्न आएँ, तपाईँ कहिले झ्यालखानामा हुनुहुन्थ्यो र मैले तपाईँलाई सान्त्वना दिएँ। अनि त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ अरे, संसारमा जे जति मानिसहरूलाई गर्यो त्यो मलाई नै गर्यो। त्यसकारण हामी कुरा क्लियर हुनुपर्छ। परमेश्वरले पास्टर अगुवालाई त्यतिकै राख्नु भएको छैन, उहाँले ठुलो बोझको साथमा राख्नु भएको छ। यस कारणले तपाईँले पास्टर भूपेशलाई हेर्दै गर्दा पास्टर भूपेशलाई होइन, पास्टर भूपेशभित्र परमेश्वरलाई तपाईँले देख्नुपर्छ। अगुवा पिटरलाई हेर्दै गर्दाखेरि तपाईँ र मैले अगुवा पिटरलाई अगुवा पिटर जस्तो देख्नु हुँदैन, तर ऊभित्र परमप्रभुलाई देख्नुपर्छ। त्यो एउटा येशू ख्रीष्ट, म त भन्छु यो मण्डली यति साह्रो ब्लेसेड मण्डली हो, यो मण्डली यति साह्रो आशिषित मण्डली हो। यहाँको अगुवाहरू तपाईँले हेर्नुभयो भनेदेखिलाई म तपाईँलाई भनिदिउँ, अहिले यो लाइट बिग्रियो भनेदेखिलाई यहाँ कोही अघि सर्नेवाला छैन। पास्टर एउटा वचन मात्रै प्रचार गर्दैन, उहाँ त्यस पनि लिएर उहाँ लागिपर्छ। यहाँ कसैलाई भोको भयो भनेदेखिलाई अगुवा पिटर म अगुवा हो भनी बस्दैन, बरु ऊ आफ्नो कपडा खोलेर किचनतिर भिड्न थाल्छ। यो चाहिँ मैले किन भनेको भनेदेखिलाई मैले पनि यसरी सिकेर आएको, यो अगुवाहरू पाएको। धेरैचोटि हामी यो अगुवाहरूको विषयमा हामी धेरै कुरा गर्छौँ। सायद यो अगुवाहरू नभएको भएदेखि म यहाँ हुने थिएन, म चाहिँ जहिले पनि त्यो कुरा लाग्छ। दाजु पिटर मैले 2013 देखि उहाँलाई देखेको, स्टिल उहाँ अहिले पनि किचनमा खटिराख्नुहुन्छ। यो एउटा अगुवाको हृदय हो प्रियहरू, जो अगुवाले चाहिँ तपाईँहरू मलाई यति साह्रो बढ्नमा सहायता पुर्याइराख्नु भएको छ। यो अगुवाको लागि जहिले पनि हामी सक्छौँ भने हामी आदर गरौँ, सक्दैनौँ भने यो अगुवाको बारेमा हामी धेरै कुरा हामी गरिहिँड्नु हुँदैन। उनीहरू पनि मान्छे हो, उनीहरूको पनि हृदय दुख्छ। यो अगुवाले थुप्रो आफ्नो परिवारलाई टाइम नदिएर हामीलाई दिइराखेको छ। उनीहरूले आफ्नो परिवारसँग समय बिताउन उनीहरूले सबै कुरा छोडिकन हामीलाई टाइम दिइराखेको छ। जब हामी आवश्यक पर्छ उनीहरूलाई सम्झिन्छौँ, तर हामी कहिले उनीहरूको अवस्थालाई हामी बुझ्दैनौँ। कहिले हामी उनीहरूलाई सोध्यौँ तपाईँको अवस्था के छ भनेर। हामी हाम्रो समस्याहरू हुँदाखेरि म यस्तो छु भनेर हामी फोन गर्छौँ, तर उनीहरूको समस्यामा हामी कहिले उभिँदैनौँ। अनि तपाईँहरूले जब हेर्छौँ नि प्रियहरू, उहाँहरूभित्र चाहिँ वास्तवमा उहाँहरू होइन, 12 बजे सुत्ने बेलामा हामी खाना खान्छौँ, हामी सुत्छौँ, तर मैले कतिपटक देखेको छु 12 बजे किचनतिर खाना बनाइराखेको हुन्छ। किनभने उहाँहरूको एउटै चाहना छ, यो भाइ यो बहिनी भोकाएर आएको छ, यो भाइ बहिनीलाई यत्तिकै सुत्न दिनु हुँदैन भन्ने कुरो उसलाई थाहा छ। त्यसकारण त उसले 12 बजे, 12:30 बजे, 1 बजे किचनमा गएर डाँडो चलाउँछ। त्यसकारण तपाईँहरू मैले जब हाम्रो अगुवालाई देख्छौँ, भले तपाईँले मेरो सोचे जस्तो अगुवाहरू छैन होला, भले तपाईँले मैले सोचे जस्तो कोही कोही बेला अझ यति असल अगुवाहरू पर्छ भन्ने पनि छैन, खराब अगुवाहरू पनि पर्न सक्छ।
तर खराब अगुवाहरू हुँदाहुँदै पनि तपाईँले मैले उनीहरूको लागि झन् बेसी प्रार्थना गरिदिने मौका हो। किनभनेदेखिलाई एक दिन तपाईँले मैले सामुएलको पुस्तकमा हेऱ्यो भनेदेखिलाई कहिले पनि दाउदले नै आफ्नो अभिषिक्त जनको विरुद्धमा उसले बोलेन। भले उसले दाउदलाई उसले मार्ने रणनीति रचेर हिँडिराखेको थियो। थुप्रोचोटि दाउदलाई उसले साउल राजाले मार्ने प्रयत्न गर्यो, तर पनि दाउदले कहिल्यै पनि उसलाई मौका पाउँदा पनि उसले हात हालेन। एक दिन त्यस्तो समय आयो, उसले भन्यो, उसले यति राम्रो चान्स पाएको थियो, उसको सहयोगीले भन्छ, भन्नुहोस्, तपाईँ भन्नुहोस् मात्रै, म यहीँ उसको भुइँमा नै त्यसको भालाले त्यहीँ रोपिदिन्छु, भुइँमै रोपिदिन्छु भन्दा पनि दाउदले के भन्यो भनेदेखिलाई, नो, म परमेश्वरको विरुद्धमा कहिले पनि जाँदिनँ, परमेश्वरको अभिषिक्त जनलाई म कहिले हात उठाउँदिनँ। यदि परमेश्वरले उसलाई नाश गर्नुहुन्छ भनेदेखिलाई परमेश्वरले नाश गर्नुहुन्छ, मैले गर्नु पर्दैन। त्यस कारणले धेरैचोटि हामी परमेश्वर हेर्नुहोस् है त, खराब अगुवा भयो भने पनि नो प्रब्लम, यदि असल अगुवा पाइएन भने पनि तपाईँले झन् त्यो के अरे खराब अगुवाको लागि तपाईँले मैले प्रार्थना गरिदिने मौका मिल्छ। हालेलुया। किनभने तपाईँले मेरो जब प्रार्थना गर्छौँ, परमेश्वरले त्यो प्रार्थनाको शक्तिले उसको जीवनमा काम गर्न थाल्नुहुन्छ। अनि यो प्रार्थना चाहिँ चान्चुने होइन प्रियहरू, यो प्रार्थना चाहिँ चान्चुने होइन। मैले अघि पनि भने, तपाईँले धेरैचोटि हाम्रो मुखलाई हामीले बन्द गर्नुपर्ने हुन्छ। यो प्रार्थनाहरू चाहिँ हामी चाहिँ सोध्छौँ, ए गरिदिए जस्तो मात्रै होइन। तपाईँले मैले गरेको प्रार्थना चाहिँ सर्वशक्तिमान परमेश्वरले, जीवित परमेश्वरले सुन्नु हुने भएकोले गर्दाखेरि उहाँले तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। भले खराब व्यक्तिलाई पनि जब परमेश्वरले सुनिकन तपाईँले मेरो प्रार्थनाको उत्तर दिन थाल्नुहुन्छ नि, त्यही व्यक्ति तपाईँले मेरो लागि प्रार्थना गरिदिने व्यक्ति बन्छ। आमेन। यदि परमेश्वरले त्यो व्यक्तिलाई नाश गर्नुहुन्छ भनेदेखिलाई पनि परमेश्वरले नै नाश गर्नुहुन्छ, तपाईँले मैले नाश गर्नु पर्दैन, बरु तपाईँले मैले आदर नै गर्ने हो। हालेलुया। त्यस कारणले गर्दाखेरि मैले भने कि यो अगुवाहरू चाहिँ परमेश्वरले दिनुभएको हो। त्यसले गर्दाखेरि हामी जहिले पनि हामी यो म परमेश्वरलाई आदर गर्छु होइन, यदि परमेश्वरलाई आदर गर्छु भने पनि साँचो पहिला एक्जाम्पल चाहिँ यहाँको पास्टर अगुवालाई, यहाँको हरेक विश्वासीलाई माया गर्न सिक्नुहुन्छ। इभन पास्टर अगुवाले पनि यदि म मेरो विश्वासीलाई, मेरो मण्डलीमा आउने हरेक सदस्यलाई म माया गर्छु, म परमेश्वर भन्ने लाग्छ भनेदेखिलाई, म परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ भनेदेखिलाई उहाँहरूले पनि यहाँको विश्वासीलाई माया गर्नु पर्यो, वास्ता गर्नु पर्यो र गरी पनि राख्नु भएको छ। आमेन, आमेन। ओके, हामी अगाडि बढौँ। यो अब अधीनताले चाहिँ के गर्छ भन्ने कुरालाई हामी हेरौँ है त। अब यहाँ हामी अधिन्ताले अधिकार प्राप्त गर्ने योग्यको बनाउँछ भनेर हामीले हेऱ्यौँ। अब नम्बर 1मा म तीनवटा कुरा यो खण्डबाट म भन्न चाहन्छु। पहिलो खण्डबाट तीनवटा कुरालाई हामी हेर्नेछौँ। जब हामी अधीनतामा आउँछौँ, अधीनताले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई हाम्रो सुदिनहरूलाई फर्काइदिँदछ। जब तपाईँ म अधीनतामा आउँछौँ, परमेश्वरको अधीनतामा जब हुन्छौँ, परमेश्वरको अधीनतामा आइकन यहाँको अगुवा पास्टरको अधीनतामा रहिकन तपाईँ र म जिउन थाल्छौँ, अनि त्यसले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई नम्बर 1 चाहिँ हाम्रो सुदिनलाई फर्काइ, कस्तो नि हुन्छ नि, ओके, फर्काइ ल्याउने रहेछ। यो चाहिँ अयुबको पुस्तकमा लेखेको छ। जब हामी परमेश्वरको अधीनतामा हुन्छौँ अनि अयुबको पुस्तकले भन्छ कि हाम्रो सुदिन चाहिँ फर्किआउँछ भनेर 22 अध्यायको 21 पदले बताएको छ। जब हामी परमेश्वरको अधीनतामा आउँछौँ अनि त्यो अधीनताले चाहिँ परमेश्वरको अधीनतामा आइकन जब अगुवाको अधीनतामा रहन थाल्छौँ अनि त्यसले चाहिँ हाम्रो सुदिनहरूलाई फर्काइदिँदछ। त्यस कारणले गर्दाखेरि जब हामी अधीनतामा आउँछौँ त्यसले चाहिँ हाम्रो सुदिनहरूलाई भनेको तपाईँले मेरो जुन सुदिन छ असल दिनहरू चाहिँ तपाईँले मेरो जीवनमा फर्किआउने रहेछ। तर हामी अधीनतामा आएनौँ भनेदेखिलाई हामी असल दिनहरू देख्न त गाह्रो नै पर्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले मेरो सुदिनहरू फर्किने हो भनेदेखिलाई तपाईँ र म अधीनतामा आउनुपर्ने हुन्छ। परमेश्वरको अधीनतामा अथवा परमेश्वरको साथसाथै जुन अघि मैले भने पास्टर अगुवालाई मण्डलीको जिम्मेवारी परमेश्वरले दिनुभएको छ। जब अधीनतामा आउँछौँ उहाँहरूले जब प्रार्थनाहरू गरिदिन्छ, त्यस कारणले प्रार्थनाहरू जब गरिदिन्छ अनि तपाईँले मेरो जीवनमा चाहिँ परमेश्वरको सुदिन फर्किआउँछ। याकुबको पुस्तकमा के भनेको छ भनेदेखिलाई तपाईँहरू मैले 5 अध्यायमा हेऱ्यो भनेदेखिलाई यदि कोही बिरामी छ भनेदेखिलाई त्यसले एल्डरहरूलाई अरे होइन, अनि तिनीहरूले प्रार्थना गरिदिनेछन्, त्यो के हुनेछ अरे? निको हुनेछ। हो, तपाईँ पास्टर म अधीनतामा बस्दिनँ, म मेरो मन लाग्दै जिउँछु भन्नुहुन्छ, तर तपाईँ आउनुहुन्न भनेदेखिलाई तपाईँको सुदिन फर्किन्छ, तपाईँ त्यसरी नै रोगी भएर जान्छ। भले तपाईँ शारीरिक रोगी नहुन सक्छ, स्पिरिचुअली रोगी तपाईँ हुन सक्छ। खालि शरीरको कुरा मात्रै होइन, तर आत्मिक रोगीको कुरा पनि यहाँनिर छ। त्यसकारण जब हामी अधीनतामा आउँछौँ, तपाईँ र मेरो सुदिनहरू चाहिँ फर्किआउँछ। किनभने यो पास्टर अगुवाहरू चाहिँ चानचुने व्यक्तिहरू होइन, परमेश्वरले जिम्मेवारी दिनुभएको, परमेश्वरले अथोरिटी दिनुभएको व्यक्तिहरू हो, जसले प्रार्थना गरिदिन्छ तब हाम्रो जीवनमा सुदिन फर्की आउँछ। आमेन। अब दोस्रो कुरो चाहिँ जब अधीनतामा आउँछौँ त्यसले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई, जब दोस्रो कुरो चाहिँ जब अधीनतामा आउँछौँ त्यसले चाहिँ अधिकार पाउने योग्यको बनाउँछ। अधीनताले चाहिँ अधिकार पाउने योग्यको बनाउँछ। ल हेर्नुहोस् है त, अब अधीनताले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई, अधीनताले चाहिँ दोस्रो कुरो चाहिँ, पहिलो चाहिँ मैले भने अधीनताले चाहिँ सुदिनहरू फर्किँदो रहेछ भनेदेखिलाई, दोस्रो चाहिँ अधीनताले अधिकार पाउने योग्यको बनाउँछ है। के हो यो चाहिँ याकुबको 4 अध्यायको 7 पदमा के भनेको छ भनेदेखिलाई, पहिला आफूलाई परमेश्वरको अधीनमा राख र दियाबलसको के गर, विरोध गर। अथोरिटी पायो, अधिकार पायो, के पायो रे? दियाबलसको विरोध गर। त्यो के पायो? अधिकार पायो। त्योभन्दा अगाडि चाहिँ के राख्नु रे? आफूलाई परमेश्वरको अधीनतामा राख्नु रे, अथवा आफूलाई अगुवाको अधीनतामा ल्याउनु रे। त्यस पछाडि जब हामी ल्याउँछौँ अनि त्यो कुराले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई अधिकार पाउने रहेछ। के गर्न भन्दाखेरि दियाबलसको विरोध गर्नलाई। के भन्यो? आफूलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर। विरोध गर, यो के हो? अधिकार हो। तपाईँ मैले अधिकार पायौँ। जबसम्म हामी अधीनतामा ल्याउँदैनौँ तबसम्म हामीमा अधिकार पाउनेवाला छैनौँ। अनि तेस्रो कुरा चाहिँ के भनेदेखिलाई अधीनताले चाहिँ हाम्रो जीवनमा शक्तिशाली बनाउने रहेछ। ओके, तेस्रो कुरा चाहिँ के रहेछ भनेदेखिलाई अधीनताले चाहिँ हाम्रो जीवनमा शक्तिशाली बनाउने रहेछ। याकुब 4 अध्यायको 7 पद, अनि त्यो चाहिँ मैले ख लेखेको चाहिँ खण्डा ख हो है। त्यो के भनेको छ भनेदेखिलाई सुरुमा चाहिँ जब अधीनता तिमीहरू आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट के हुनेछ? भाग्ने छ अरे। अब हेर्नुहोस् है त, शक्तिशाली कुरा चाहिँ त्यो तिमीहरूबाट भाग्ने छ। शक्ति बिना त्यो भाग्न सक्छ? सक्दैन। त्यस कारणले त्यो शक्ति बिना त्यो भाग्न सक्दैन। त्यस कारणले हामी चाहिँ शक्तिशाली हुने रहेछौँ। जब तपाईँ र म अधीनतामा आउँछौँ अनि त्यो अधीनताले चाहिँ तपाईँ मलाई शक्तिशाली बनाउने रहेछ। यो तीनवटा कुरा चाहिँ तपाईँ मेरो जीवनमा, अरू थुप्रै कुराहरू तपाईँ मेरो जीवनमा छ जुन चाहिँ म अहिले बोल्न सक्दिनँ, तर म यति तीनवटा कुरा भनेर अगाडि बढिराखेको छु। तपाईँले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, जब परमेश्वरको अधीनतामा ल्याउँछौँ, अगुवाको अधीनतामा तपाईँले म हुन थाल्छौँ, तपाईँले मेरो जीवनमा सुदिनहरू फर्किने रहेछ भनेदेखिलाई दोस्रो कुरा चाहिँ अधीनताले चाहिँ अधिकार प्राप्त गर्ने योग्यको बनाउने रहेछ भनेदेखिलाई तेस्रो कुरा चाहिँ अधीनताले हाम्रो जीवन चाहिँ शक्तिशाली बनिने रहेछ। त्यस कारणले मैले अघि भने तपाईँ र म हिजोको जस्तो जीवन जिउने हो भने त हिजोकै ठिक थियो नि, चर्च धाइराख्नु पनि पर्थेन, दशांश भेटी पनि हालिराख्नु पर्थेन हो। तर हिजोको जस्तो जीवन जिउन तपाईँ र म बोलाएको होइनौँ। तपाईँ र म परमेश्वरसँग अनि पवित्र जीवन जिउन बोलाएको हौँ, जुन चाहिँ परमेश्वरसँगको बसाइ र पवित्र जीवनले नै तपाईँ र मलाई शक्तिशाली बनाउँछ। आमेन। कुरा क्लियर छ। जुन चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको बसाइ र पवित्र जीवनले नै तपाईँ र मेरो जीवनमा शक्तिशाली बनाउँछ। किनभनेदेखिलाई बाइबलमा यसरी लेखेको छ, उहाँले चेलाहरूलाई चुन्नु भरे, चुन्नु भए, बोलाउनु भएको होइन, चेलाहरूलाई चुन्नु भएको। उहाँको पछाडि लाग्ने थुप्रै व्यक्तिहरू थियो, हजारौँ व्यक्तिहरू थियो, तर त्यो मध्ये पनि उहाँले 12 जना चेलालाई चुन्नुभयो। भले त्यही भिडबाट हो, त्यही समूहबाट उहाँले 12 जनालाई चुन्नुभयो अरे। यसकारण उहाँले 12 जनालाई चुन्नुभयो अरे। पहिलो कुरा उहाँसँग रहनको लागि, दोस्रो कुरा सुसमाचार सुनाउनको लागि, त्यो सुसमाचार पनि यस्तो तरिकाले सुनाऊ कि तिमीहरूले भूतहरूलाई निकाल, रोगीहरूलाई के गर, निको पार। त्यो अधिकारको साथमा उहाँले तपाईँ मलाई चुन्नु भएको। जस ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ कुरा मात्रै होइन। आज धेरैजना मान्छेहरू इभन स्पिरिचुअली त उनीहरू रोगबाट गुज्रिराखेको छ, तर शारीरिक रोगबाट पनि धेरै मान्छेहरू गुज्रिराखेको छ। अनि तपाईँले शारीरिक रूपमा अशक्त ज्वरोले हनन्त आएको व्यक्तिलाई तपाईँले म तपाईँलाई यीशुले प्रेम गर्नुहुन्छ भनी मात्रै बस्ने कि पहिला उसलाई यीशुको नाउँमा चङ्गाइदिने? किनभने तपाईँहरू मलाई उहाँले अधिकार दिनुभएको छ। पहिला चाहिँ उसलाई बाइबलले भन्छ, निरोगीलाई वैद्यको आवश्यक पर्दैन, रोगीलाई वैद्यको आवश्यक पर्छ। अनि त्यो व्यक्तिलाई तपाईँ मैले प्रार्थना गरेर, यदि कुनै व्यक्ति बन्धनमा छ, ल अब मानौ एकछिन, अब ज्वरो आएको छैन, अरू कुनै बन्धनमा छ, त्यो व्यक्तिलाई पनि जब तपाईँ मैले प्रार्थना छुटकारा दिन थाल्छौँ, प्रार्थना गरेर छुटकारा घोषणा गर्न थाल्छौँ, अनि त्यो व्यक्ति छुटकारा पाउँछ। अनि त्यसपछि ख्रिस्टको प्रेमको बारेमा हामी बताउन थाल्छौँ। आमेन। त्यसले गर्दाखेरि यस्तो अधिकारको साथमा उहाँले यसरी पठाउनु भयो कि वास्तवमा सुसमाचार तिमीले सुनाऊ। अनि त्यो सुसमाचार पनि कसरी भनेदेखिलाई पहिलो कुरो चाहिँ सुसमाचार मैले अस्ति हिजो अस्ति सिकिराखेको थिएँ, तीनवटा त्यसको वेहरू रहेछ त्यो सुसमाचार सुनाउने पनि। पहिलो वे चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने शक्तिशाली प्रकटीकरण, उहाँको शक्तिशाली कुराहरू प्रकट गरेर, जुन चाहिँ अब रोगी छ भने उसलाई प्रार्थना गरेर त्यो जाति भएर। दोस्रो सुसमाचार सुनाउने तरिका चाहिँ हाम्रो जीवनद्वारा यही संसारमा पनि पवित्र जीवन सम्भव छ है, अरूभन्दा फरक जीवन जिउन सकिन्छ भन्ने एक्जाम्पल भएर। अनि तेस्रो कुरा चाहिँ हामीले अनुभव गरेको कुरा चाहिँ अरूलाई बताएर। हालेलुया। अब हामीसँग एक्सपिरियन्स छैन, त्यो मान्छेलाई येशूको नाममा चङ्गाइ छ भन्ने भन्यो भने त्यो मान्छेले पत्याउँछ? जोसँग एक्सपिरियन्स छ, अनुभव छ, त्यो मान्छेको कुरा नै शक्तिशाली हुन्छ। आमेन। जाँडको एक्सपिरियन्स कस्तो हुन्छ मलाई सोध्नु न, जाँडै नखानेलाई सोधेर हुन्छ? त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, तीनवटा कुरा। पहिलो कुरा चाहिँ त्यसको वेहरू सुसमाचार सुनाउने पहिलो कुरा चाहिँ के अरे भनेदेखिलाई परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको शक्तिशाली मिराकलको कुराहरू देखेर अरे। दोस्रो कुरा चाहिँ हाम्रो जीवन यही संसारमा तपाईँहरू म पवित्र जीवन जिउनु सम्भव छ, यही संसारमा तपाईँहरू म नम्रताको जीवन जिउनु सम्भव छ भनेर अरे। तेस्रो कुरा चाहिँ हामीले गरेको अनुभव उसलाई बताएर, अनुभव नै छैन अन्त बताउन थाल्यो भने एका देशको कथा जस्तो लाग्दैन हजुर। त्यस कारणले गर्दाखेरि यो दिनहरूमा परमेश्वरले हाम्रो जीवनद्वारा शक्तिशाली काम गरिराख्नु भएको छ। आमेन। अनि म जहिले भन्ने गर्छु, तपाईँहरू म यसरी लागिराखेको छु। वास्तवमा धेरै मान्छेले भन्छ होला, ए त्यहाँ भेला भएर केही हुँदैन, केही हुँदैन न, यहाँ भेला भएर यो महिमा जब बाहिर बग्न जान थाल्छ त्यो महिमाले मानिसहरूलाई खिचेर ल्याउँछ। आमेन। किनभने बाइबलमा लेखेको छ प्रेरितको पुस्तकमा, जब त्यो दिनको समय, त्यति बेलाको समयमा मण्डलीहरू एकसाथ भेला भएर प्रार्थनामा लागिरहन्थे, वचनमा शिक्षामा लागिरहन्थे, रोटी भाँच्नमा लागिरहन्थे, अनि दिनौदिन परमेश्वरले उनीहरूको संख्या थपिदिनु भएको छ। त्यसकारण संख्या थपिदिनु, तपाईँ सङ्गति छोडेर नदौडिनुहोस्, पहिले आफै बन्नु अनि परमेश्वरले थपिदिनुहुन्छ संख्या। आमेन। जब हामी बनिन थाल्छौँ अनि हाम्रो जीवनलाई देखेर मान्छेहरू आउन थाल्छ। यो तीनवटा कुरालाई चाहिँ हामीले हेऱ्यौँ। जब हामी अधीनतामा हुन्छौँ, सुदिन फर्किने रहेछ, अनि त्यस पछाडि अधिकार प्राप्त हुने रहेछ भनेदेखिलाई जीवन पनि शक्तिशाली बनिने रहेछ। अब अर्को ख खण्डमा जाउँ है त। ख खण्डमा 17 पदकै है, हिब्रूको 13 अध्यायको 17 पदमा। ओके, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर ख खण्डमा भनेको छ, किनकि अघि हामीले हेऱ्यौँ तिनीहरूको अधीनमा बस। ख खण्डले भन्छ, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो चाहिँ अगुवाको लागि, किनभने तिनीहरूको अधीनमा बस्छ, किनकि तिनीहरूले चाहिँ लेखा दिनुपर्छ भन्ने जानेर नै तिमीहरूको प्राणको हेरचाह गर्छन्। बाइबलले त्यही भन्छ, रोमीको पुस्तकमा 14 अध्यायको 15 पदमा हेऱ्यो हामी हरेकले परमेश्वरलाई लेखा दिनुपर्छ। अनि यहाँ चाहिँ के भन्यो भनेदेखिलाई लेखा दिनुपर्छ भन्ने जानेरै तिमीहरूको प्राणको हेरचाह गर्छन्। अब हेर्नुहोस् है त, यहाँनिर के लेख्यो भनेदेखिलाई लेखा दिनुपर्छ भन्ने जानेर तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यहाँ चाहिँ शरीरको कुरा पनि गरेको छैन, आत्माको कुरा पनि गरेको छैन, प्राणको कुरा गरेको छ। यो प्राण चाहिँ, हाम्रो प्राणको बनावट चाहिँ कस्तो छ भनेदेखिलाई प्राण चाहिँ तीनवटा कुराले बनेको हुन्छ, मन, भावना, इच्छा। हाम्रो प्राण चाहिँ के कुराले बनेको हुन्छ भनेदेखिलाई प्राण चाहिँ मन, भावना, इच्छाले बनेको हुन्छ। यो शरीरलाई चाहिँ, यो शरीर आफै चल्दैन, कि त यो शरीरलाई आत्माले चलाउँछ कि त प्राणले चलाउँछ। तपाईँ र मेरो शरीर जुन बनावट छ, एउटा मानिसमा के के हुन्छ भनेदेखिलाई आत्मा, प्राण, शरीर। बाइबलको पुस्तक पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद अनुसार। तर मान्छेले देख्दा चाहिँ कसरी देख्छ भनेदेखिलाई शरीर, प्राण अनि बल्ल आत्माको कुरा आउँछ। मान्छेले देख्दा चाहिँ कसरी देख्छ भनेदेखिलाई मान्छेले देख्दा चाहिँ पहिला शरीर देख्छ, प्राण अनि आत्मा कुरा। तर परमेश्वरको बनावट चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद चाहिँ आत्मा, प्राण र शरीर। वास्तवमा हामी चाहिँ शरीरबाट होइन, यो चाहिँ देखिने हो, तर वास्तवमा तपाईँ र म चाहिँ आत्मा हो, हामीसँग प्राण छ अनि हामी शरीरमा बास गर्छौँ। वास्तवमा तपाईँ र म चाहिँ आत्मा हौ। अझै यो हिब्रूकै पुस्तक 13 अध्यायमा जुन 17 पदभन्दा अगाडि 15-16 पदतिर पढ्दै आयो भनेदेखिलाई त्यहाँनिर भनेको छ, हाम्रो यहीँ रहिरहने सहर छैन, हामी आउने सहरको प्रतीक्षा गर्दछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म वास्तवमा शरीर होइनौँ, तपाईँ र म आत्मा हौँ। हामी आत्मा हौँ, हामीसँग के छ? प्राण छ, भनेको मन, भावना, इच्छा छ। अनि हामी कहाँ बास गर्छौँ भनेदेखिलाई शरीरमा बास गर्छौँ। अनि हाम्रो यो शरीर चाहिँ चलाउनु पर्ने कुरा चाहिँ केले चलाउँछ? प्राणले चलाउँछ, एउटा चाहिँ आत्माले चलाउँछ। अनि यहाँ चाहिँ प्राणको कुरा गरियो। प्राणको कुरा यसकारण गर्यो कि अब उसको शरीरलाई चाहिँ खासमा आत्माले चलाएको भए त्यो व्यक्ति चर्चमै हुन्छ, त्यो व्यक्ति परमेश्वरको प्रेजेन्समा हुन्छ। तर आत्माले नचलाएर प्राणले चलाएको गर्दाखेरि उसको मन, भावना, इच्छा चाहिँ धेरैचोटि चर्चमा परमेश्वरको प्रेजेन्समा नभएर अन्तै अन्तै भइराखेको हुन्छ। बाइबल भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, कोरिन्थीको पुस्तकले। अनि यो मन्दिरद्वारा चाहिँ जहिले पनि ईश्वरलाई आराधना भइराख्नुपर्छ। तपाईँले कहिले देख्नु भएको छ मन्दिरमा आज दुई चार बोतल लिएर गएर डिस्को हान्दिनँ भनेको देख्नु भएको छ? मन्दिरद्वारा के हुन्छ? जहिले पनि ईश्वरको आराधना भइराखेको हुन्छ, ईश्वरलाई महिमा दिने कुरा भइराखेको हुन्छ। अनि हाम्रो शरीर पनि ईश्वरलाई महिमा दिइराख्नुपर्छ। यो भन्नु मिल्दैन, सन्डे म परमेश्वरलाई महिमा दिइहाल्छु नि, अनि मन्डेदेखि सटरडेसम्म चाहिँ डिस्कोतिर। हिजो अस्ति कसले मलाई भन्दै थियो, तपाईँले म्यासेज गर्नुभयो तपाईँ, अनि एउटा हेल्प चाहियो अरे। के हेल्प भन्दाखेरि तपाईँले इमिग्रेसनको कोही मान्छेलाई चिनेको छ भन्यो। अनि मैले अब कहाँको इमिग्रेसनको मान्छेलाई चिने, मैले त चिन्छु भने त स्वर्गको परमेश्वरलाई चिन्छु, किन भनेर सोधेको। अन्त मेरो साथीको हस्बेन्ड कि बर्थडे पार्टी मनाउन उता रेस्टुरेन्टतिर गएको अरे, इमिग्रेसनले पक्रेर लिएर गयो अरे, अनि ऊ इलिगल थियो अरे। अनि मलाई धेरैजना सोध्छ केलाङतिर छापा मार्छ, तिमीहरूको मार्दैन भन्छ। त्यो चाहिँ आराधना गर्ने ठाउँमा म जान्छु, त्यसकारण त्यहाँ मार्नु मिल्दैन, त्यहाँ मार्नु पनि आउँदैन। छापा मार्छ भने त्यतै कता कता मार्छ। त्यस कारणले गर्दाखेरि कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि धेरैचोटि चाहिँ हाम्रो शरीरलाई चाहिँ खासमा आत्माले चाहिँ चलाउनु पर्ने, तर प्राणले चलाएको, प्राणभित्र चाहिँ मन, भावना, इच्छा भएकोले गर्दाखेरि धेरैचोटि हाम्रो जीवनमा आत्माभन्दा बेसी हाबी चाहिँ इच्छा भइदिन्छ। मेरो इच्छा यो छ, आज मलाई घुम्नु जानु छ, फिल्म हेर्न गएर के अन्त एकजनाले सोधे रे, खासमा सरले होमवर्क दिएको रे उसलाई, 3वटा होमवर्क गरेर आउनु भनेको रे। अनि के होमवर्क गर्नु लट्टु थियो अरे। एकजना यसो बाटोमा हिँड्दै गएको त गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो अरे। अन्त अँगालो हालेर उसले सोधेको थियो अरे उसको डार्लिङले, डार्लिङ मेरोको फिल्म देखानेको लिए कब ले जाऊ के भनेर भन्छ। अनि उसले अर्कोले फेरि आज नहीं डार्लिङ कल चलेंगे भनेछ अरे। अनि उसको पालो त्यही होमवर्क भएछ, आज नहीं डार्लिङ कल चलेंगे, आज नहीं डार्लिङ कल चलेंगे भन्दै उसले होमवर्क त्यस्तो गर्न थालेछ हो। कोही कोही बेला त्यस्तो हाम्रो हाबी भइदिन्छ हो, लट्टुहरूले कहाँ कहाँबाट बुद्धि आउँछ आउँछ नि। अनि अर्को पनि रहेछ, घरमा बाउले माथि छाउँदै रहेछ कि आमाले भित्र भान्सामा खाना बनाउँदै रहेछ। अनि त्यस पछाडि मैले सुनेको, अनि श्रीमतीले भन्छ हौ अब बेसी पहिला पहिलाको त औरो हो चल्छ नि त होइन, मेरो आमा बुवाले पनि औरो हो नै गर्नुहुन्छ अहिलेसम्म। फोनमा चाहिँ कसरी बोल्नुहुन्छ मैले पनि सुनेको छैन। अन्त औ भनेको सुनेन अरे कि, अन्त पछि एन्सर दियो अरे, के हो भनेको त तेरो बाउको थोत्रो टिनले भनेर भनेर। अनि त्यसपछि उसले त्यही लेखेर तेरो बाउको थोत्रो टिनले, तेरो बाउको थोत्रो टिनले भनेर लेखेर भोलिपल्ट मिसलाई गएर सुनाएको, अनि मिसले कम्ती हानेन अरे, होमवर्कले भनेको त तेरो बाउको थोत्रो टिनले भनेर सुनाइदियो अरे। यसले तैँले मलाई रिस्ताउँछस् भनेर पुरा मिसले करायो अरे। झन् भन्दैछ उसको पाला हाँस्दै डार्लिङ कल चलिङ्गे भनेर। त्यो सुन्नुहोस् है त, अब धेरैचोटि हाम्रो शरीरलाई चलाउनलाई हाम्रो इच्छाहरू हाबी भइदिन्छ, कोही कोही बेला हाम्रो भावनाहरू हाबी भइदिन्छ, कोही कोही बेला हाम्रो मन के अरे हाबी भइदिन्छ। त्यस कारणले गर्दाखेरि वास्तवमा तपाईँको शरीरलाई वास्तवमा ठिक ठाउँमा लाउने भनेदेखिलाई तपाईँले हिब्रू के भन्छ रोमी 12 अध्याय अनुसार हाम्रो प्राणलाई तपाईँले मैले मारिकन तपाईँले मेरो आत्मालाई चाहिँ तपाईँले मेरो शरीरलाई चलाउन दिनुपर्ने हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ पास्टर अगुवाले किन तपाईँहरूलाई मेसेज गर्छ त? एक हप्ता चर्च आएन, अर्को हप्ता चर्च आएन, किन मेसेज गर्छ भनेदेखिलाई उसले तपाईँको वास्ता राख्छ, तपाईँको प्राणको हेरचाह गर्छ। दाउदले भजन सङ्ग्रह पुस्तकमा के भन्यो? हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। यदि ऊ प्राणमा नभएको भए, ऊ आत्मामा भएको भए उसले भनिराख्नु पर्थ्यो, ऊ सट्टै आराधनाभित्र छिरी जान्थ्यो, सट्टै आराधनाभित्र पसी जान्थ्यो। तर उसको जीवनमा अझै पनि प्राण चाहिँ हाबी भइदिइरहेको कारणले गर्दाखेरि उसले आफूलाई भन्यो, अरूलाई भनेन, आफ्नै प्राणलाई भन्यो, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। मेरो शरीर त यहाँ छ, तर मेरो मन भावना इच्छा चाहिँ बाहिर छ। त्यस कारणले गर्दाखेरि यो प्राणको उनीहरूले हेरचाह गर्छ। के कारणले भन्दाखेरि लेखा दिनुपर्छ, किनभने जिम्मा दिनुभएको छ। अनि हरेक कम्पनीको म्यानेजरले डकुमेन्ट तयारी गर्छ, किनभने जिम्मा उसको छ। त्यस कारण त 10 पैसा यो कत्रो कम्पनी पनि नछडेको भन्छ। यसो बाहिर सामान लिनु गयो भने 10 पैसाले मैले सोचेँ कति सुपरभाइजरलाई यो 10 पैसा पुगेछ नदिँदा हुँदैन भनेको, न, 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 हुँदैन हुँदैन डर दे भन्छ, किनभने उनको हिसाब हो नि त, जिम्मा उसको छ। अनि उसले लेखा दिनुपर्छ बोसलाई, त्यस कारणले उसलाई सबै कुरा उसले ख्याल राख्छ। अनि आज अगुवाले पनि किन ख्याल राख्नुहुन्छ भनेदेखिलाई, किनभने उहाँले जिम्मा दिनुभएको छ। अनि बेसीभन्दा बेसी आत्माले चलायो भने त हरेक विश्वासीहरू परमेश्वरको प्रेजेन्स हुन्छ, तर प्राणले चलाएको कारणले गर्दाखेरि धेरैचोटि उनीहरू परमेश्वरको उपस्थित हुँदैन। त्यस कारणले पास्टर अगुवाले साह्रो ख्याल गर्नुको कारण चाहिँ यही हो, प्राणको हेरचाह गर्छन् भनेको। अनि जब प्राणभन्दा आत्मा हाबी हुन थाल्छ, आत्मा अगाडि आउन थाल्छ, त्यस पछाडि त ढुक्कै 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 हुन्छ। आमेन। अनि अर्को तलपट्टि लेखेको छ, के लेखेको छ भनेदेखिलाई तलपट्टि के लेखेको छ भने अझै तल, यो काममा तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभको हुँदैन। अरे यो काम चाहिँ वास्तवमा पास्टर अगुवाले गर्दाखेरि चाहिँ इभन हामीले यो तपाईँलाई किन भनिराखेको भनेदेखिलाई, आज मैले किन भनिराखेको छु भनेदेखिलाई, अब मैले भनिहालेँ, घरको अभिभावक बिस्तारै घाम डुबेको जस्तो उनीहरू यो संसारबाट विलिन भएर जानु अगाडि आफ्नो नानीहरू चाहिँ बिस्तारै फेरि चम्किन थाल्छ, जिम्मेवारी हुन थाल्छ। सेम यहाँको पास्टर अगुवाहरू सधैँभरि रहँदैन प्रियहरू, यहाँको पास्टर अगुवाहरू पनि बिस्तारै उनीहरू आफ्नो गन्तव्यतिर लाग्न थाल्छन्, तर तपाईँहरू फेरि आउन थाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हामीले दुःख मानेर पनि होइन, यो चाहिँ आनन्द साथ परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई पुरा गर्नु। त्यसो मैले यसरी भन्ने गरेको छु, हाम्रो जीवनमा आउने हरेक जिम्मेवारी चाहिँ बोझ होइन प्रियहरू। मैले भनेको छु, हाम्रो जीवनमा, तपाईँहरू मेरो जीवनमा आउने हरेक जिम्मेवारी चाहिँ बोझ होइन, बरु यो अवसर हो जुन अब यो अवसरले हाम्रो जीवनलाई परिपक्व बनाउँछ। यदि मेरो आमा बुवाले मलाई केही पनि जिम्मेवारी नदिइकन पुलपुलै हुर्कायो भनेदेखिलाई त्यो व्यक्ति वास्तवमा परिपक्व हुन सक्दैन। एक दिन जब समस्या आउँछ त्यो व्यक्ति गर्लाम गुर्लुम ढाल्न सक्छ। तर एउटा जिम्मेवारी नानीहरू तपाईँले देख्नुहुन्छ, जोहरूको आमा बुवाहरू छैन, जोहरूले आफ्नो प्यारेन्ट्सहरू गुमाएको छ, त्यो नानीहरूलाई तपाईँले धेरैचोटि हेर्नुहुन्छ, सायद तपाईँहरू धेरैचोटि रुनु पनि भएको होला। तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ, नानीहरूले सानैमा दुःख गरेको हुन्छ, भारीहरू बोकेको हुन्छ, उनीहरूले आफ्नो परिवारप्रति खानाहरू बनाएको हुन्छ। सानै अवस्थामा त्यो स्कुल हिँड्ने टाइम हो, खेल्ने टाइम हो, तर उनीहरू किन जिम्मेवारी छ भने उसको अभिभावक छैन। त्यस कारण हरेक अभिभावकले आफ्नो नानीहरू जहिले पनि जिम्मेवारी भएको चाहनुहुन्छ। तपाईँलाई लाग्छ यस्तो ठुलो हुँदासम्म पनि आफैले लगाएको कपडा नि नधोस् हो, नुहाएर त्यत्तिकै भित्रको बाहिरको सबै खोलेर छोडिदियोस्, यस्तो नानीहरू तपाईँ भएको रुचाउनुहुन्छ? हुन्न नि। किन तपाईँहरू हामी सबैजना चाहन्छौँ हरेकजना चाहिँ परिपक्व भएको। अनि त्यस कारणले हेर्नुहोस् है त, मण्डलीमा नि तपाईँहरूमा जिम्मेवारी आउँछ। तपाईँहरूले सानै कुरा पनि मत्ती 25 अध्यायमै लेखेको छ, त्यो जुन न्याय अन्तिम दिनको न्यायभन्दा अझै अगाडिपट्टि लेखेको छ। 25 अध्याय खण्डमा हेऱ्यो भनेदेखिलाई आफ्नो मालिकले चाहिँ नोकरहरूलाई बोलाएर भन्नुहुन्छ, उनीहरूको योग्यता अनुसार त्यहाँनिर एउटालाई होइन सुनका 5 सिक्का दिनुहुन्छ, एउटालाई 2 सिक्का दिनुहुन्छ, एउटालाई 1 सिक्का दिनुहुन्छ। परदेशबाट मालिक फर्किए पछाडि उहाँले सोध्नुहुन्छ, सबैलाई बोलाएर सोध्नुहुन्छ। अनि त्यो 5 सिक्का पाउनेले के गर्यो? व्यापार गर्यो होइन, लगानी गर्यो। अनि त्यो 5को के गर्यो? डबल 10 बनाइराख्यो। अनि टक्क जिउ मालिक भनेर दिँदाखेरि थुइया भन्यो प्रभुले, मालिकले भन्यो भनेन, स्याबास असल र विश्वासी नोकर तय होस्। 2 सिक्का पाउनेले पनि त्यसै गर्यो, उसले त्यसै गर्यो। 2 सिक्का पाउनेले पनि टक्क लगेर दियो। अनि त्यसलाई पनि मालिकले भन्यो स्याबास। 1 सिक्का पाउनेले के गर्यो? माटा मुनि धसेछ हो, माटा मुनि लगेर धसेछ। म त्यही त लाग्दै थियो, तपाईँ नरोपेको कुराबाट के अरे आशा गर्नुहुन्छ, टिप्ने आशा गर्नुहुन्छ भनेर प्रभुले के भन्नुभयो? सट्ट खोसेर अर्कोलाई दिनुभयो। अनि यो खण्ड पढ्दै गर्दाखेरि परमेश्वरले यो सुन्दर जीवन दिनुभएको छ। तपाईँ मेरो जीवनलाई एउटा कोठामा थन्क्याउने हो, हजुर, डिस्को बारतिर लगेर थन्क्याउने हो। तर यो जीवनलाई पनि जब प्रभुको महिमाको लागि तपाईँ मैले दिन थाल्छौँ नि, परमेश्वरले त्यसमा अझै गुणात्मक तरिकाले उहाँले ब्लेसिङ गर्न थाल्नुहुन्छ, अझै धेरै। अनि कहिलेकाहीँ तपाईँ मैले जिम्मेवारी पाउँछौँ होला। अनि हिजो हामीले सुन्दै थियौँ, खालि धेरैचोटि हामी पुलपिटको जिम्मेवारी मात्रै ताक्छौँ। होइन प्रियहरू, पुलपिटको मात्रै जिम्मेवारी होइन, कहिलेकाहीँ चप्पल मिलाउने, टोयलेट धुने सिक्नुपर्छ। म त भन्छु यो जग्गा हाम्रो लागि चाहिँ एकदमै सुन्दर जग्गा हो। यो मलेसियाको जग्गा, धेरै मान्छेले मलेसियाको जग्गालाई के भनेको छ भनेदेखिलाई ए बिग्रिने ठाउँ हो, के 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 भनेर तपाईँले व्याख्या गरेको पाउनुहुन्छ। नन क्रिस्चियनले मात्रै होइन, क्रिस्चियनले पनि त्यसरी व्याख्या गरेको तपाईँले मैले पाउँछौँ। तर वास्तवमा म त भन्न चाहन्छु, यदि नबिग्रिने भने यो मलेसियाको जग्गा तपाईँ र म सुध्रिने जग्गा पनि हो। आमेन। अझै धेरै तपाईँ र म परमेश्वरको वचनमा सुध्रिने जग्गा पनि हो। अझै धेरै तपाईँ र म दिनौदिन जीवनमा चाहिने, प्र्याक्टिकल जीवनमा चाहिने सुध्रिने जग्गा पनि हो। तर धेरैचोटि बिग्रेको छ के भनेदेखिलाई यहाँ आयो त्यस्तै जीवन जियो अनि घर गएर म त परदेशबाट आएको भन्छ, 9 बजेसम्म सुत्छ, आमाले खाना बनाएर उठाउनु पर्छ, ए उठ उठ खाना खाना। अनि उसले भन्छ मैले परदेशमा दुःख गरिरहेको छ। त्यो आमाहरू चाहिँ घरमा सुतिबसेको छ। त्यो आमाले पनि कम्ती काम गरेको छैन, भैँसीको स्याहारदेखि लिएर कुखुरा बाख्रादेखि लिएर हरेक खेतको कामहरू त्यो आमाले गरेको छ। अनि यहाँ हामी आउँछौँ, यति धेरै कुराहरू सिकेको छौँ, हामी आफै खाना बनाउँछौँ, हामी आफै रुम सफा गर्छौँ, हामी आफै कपडा धुन्छौँ। यो कुरालाई जब हामी हाम्रो जीवनमा गर्न थाल्छौँ, त्यो आमाहरू वास्तवमा सुखी आमाहरू हुन्छ। हामी त्यो श्रीमती वास्तवमा सुखी श्रीमतीहरू हुन्छ। त्यो श्रीमानहरू वास्तवमा सुखी श्रीमान हुन्छ। त्यति बेला जब तपाईँले गरेको कुरा दिनौँ तपाईँको जीवनमा गर्न थाल्नुहुन्छ। अनि हामी अल्छे बन्नु हुँदैन। म त विदेश गएर कमाएर कम्ती काम गरेन, हामी त यहाँ टाइम टु टाइम काम गर्छौँ, छुट्टी पनि हुन्छ। तर त्यो आमाहरूको लागि कहिल्यै छुट्टी हुँदैन, चाड होस् कि जेसुकै होस्, उनीहरू चाहिँ चौबिसै घन्टा काम गर्छ। बिहान म अहिले पनि सम्झना गर्छु, कतिजना आमाहरू, कतिजना तपाईँहरू छैन होला त्यस्तो, तर हामी गाउँबाट हुर्केका आएकोले गर्दाखेरि बिहान आमाहरू 4 बजी उठेर ढेकी कुट्नु जानु पर्थ्यो। मलाई याद छ अहिले पनि आमाले उठाएर लिएर जान्थ्यो हो। जाडो महिनामा त अब ज्याकेट हुन्थेन नि त, अनि त्यसपछि कप त्यो के भन्छ पछ्यौरी कसरी बाँधिन्थ्यो, फनक्क पारेर यतापट्टि लगेर बाँधिन्थ्यो। अन्त आमाले ढेकी कुट्थ्यो, हामीले चाहिँ त्यो के अरे धान हाल्थ्यौँ। अनि झातो पिट्नु जानु पर्थ्यो। अहिले पो पुरा प्लास्टर गरेर खतरा खतरा घर बन्यो, त्यति बेला माटोको हुन्थ्यो, बिहानै गोबर र माटोले पुरै लिप्नु पर्थ्यो। कति धेरै दुःख गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि यहाँनिर धेरै बनिने जग्गा चाहिँ हो। अनि जुन जग्गामा तपाईँ र म छौँ, एकदमै ब्लेसेड जग्गामा तपाईँ र म छौँ। परमेश्वरले जानिराख्नुहुन्छ। यहाँ धेरैजना हुनुहुन्छ। खासमा म त मलेसिया आउने भनेको होइन, युरोप जान मैले ट्राई गरेको, तर झुक्किएर मलेसिया आइपुगेको हुन्छ। अनि मलाई पछि आएर तिनीहरू कुरा बुझ्छ, झुक्किएर होइन, परमेश्वरको योजनामै मलेसिया आइपुगेको छ। आमेन। त्यसले गर्दाखेरि हामी यसरी नै जब हामी परमेश्वरमा परिश्रम गर्छौँ, हेर्नुहोस् मैले भनेको तपाईँहरू मेरो जीवनलाई पनि ससानो कुरामा तपाईँहरू म जब इमान्दारी हुन्छ, परमेश्वरले अरू ठुलो कुराहरू जिम्मेवारी दिनुहुन्छ। जब तपाईँहरू म चप्पल मिलाउन थाल्छौँ, परमेश्वरले बिस्तारै किचनतिर पुर्याउनुहुन्छ होला। किचनबाट यसो फनक्कै फर्किँदै फर्किँदै आउँदाखेरि त पुलपिटमा आइपुग्छ। भले त पुलपिट मात्रै होइन, कहाँ कहाँ पुग्छ पुग्छ, परमेश्वरले थुप्रो जग्गामा तपाईँहरू मलाई पुर्याउनुहुन्छ। आमेन। त्यसले गर्दा जब हामी यसरी गर्छौँ भनेदेखिलाई बाइबलले भन्छ, तपाईँहरू मैले गरेको परिश्रम चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा लेखेको छ, तपाईँले मेरो परिश्रम चाहिँ व्यर्थ जाँदैन। अहिले तपाईँले मैले गरेको भले मान्छेले नदेख्ला, तर परमेश्वरले देख्नु भएको तपाईँले मेरो परिश्रम नै एक दिन परमेश्वरको अगाडि जब खडा हुन्छौँ, उहाँले तपाईँ मलाई दिनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी आफ्नो स्थानमा खडा हौँ, हामी प्रार्थना गरौँ।